नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा चन्द्रागिरि नगरपालिकाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण तपाईँ हामी सबैको साझा दायित्व र जिम्मेवारी हो। कुनै एउटा व्यक्ति अथवा संस्थाले चाहँदैमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव हुँदैन। त्यसैले तपाईँ हामी सबै साझा प्रतिबद्धताका साथमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा लाग्न जरुर आवश्यक छ। यसै सन्दर्भमा हामीले विभिन्न स्थानीय तहहरू, प्रदेश सरकार र सङ्घीय सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेका प्रयास र पहलहरू कार्यक्रम सुशासन सवालमा समावेश गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी यस्तै विषयवस्तु समावेश गर्नका लागि चन्द्रागिरि नगरपालिका आइपुगेका छौँ। चन्द्रागिरि नगरपालिकाले सेवा प्रवाहलाई कसरी छिटो छरितो, पारदर्शी र सेवाग्राही मैत्री बनाएको छ, चन्द्रागिरि नगरपालिकाले विकास निर्माणमा गुणस्तरीयता कसरी कायम गरेको छ, चन्द्रागिरि नगरपालिकाले प्रदान गर्ने अनुदानलाई कसरी पारदर्शी र सेवाग्राही मैत्री र लाभग्राही मैत्री बनाएको छ र यस्तै गरेर सेवाग्राहीलाई छिटो छरितो र पारदर्शी गुणस्तरीय सेवा र विद्युतीय सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाएको छ, यिनै र यस्तै विषयहरूमा यो कार्यक्रम समावेश गर्न गइरहेका छौँ र सेवाग्राहीको आवाज पनि समेट्नेछौँ। काठमाडौँ उपत्यकाको एक मुख्य प्रवेशद्वारका रूपमा रहेको नगरपालिका हो चन्द्रागिरि नगरपालिका। सङ्घीयताको कार्यान्वयनसँगै चन्द्रागिरि नगरपालिका नयाँ नगरपालिकाका रूपमा स्थापित भई सञ्चालनमा आएको पनि 6 वर्षभन्दा बढी समय भइसकेको छ। दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएका नगर प्रमुख घनश्याम गिरीले अहिले नगरपालिकाको नेतृत्व गरिरहनु भएको छ। विकास निर्माण, सेवा प्रवाह, जनप्रतिनिधि तथा कर्मचारीहरूको सेवा सुविधा लगायतका विविध विषयमा नगरपालिकाले सम्पादन गरेका कामका बारेमा विभिन्न ढङ्गले उजुरीहरू विभिन्न निकायमा परिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, हेलो सरकार, जिल्ला प्रशासन कार्यालय लगायतका निकायहरूमा बागमती प्रदेशबाट तेस्रो बढी उजुरी पर्ने निकाय हो चन्द्रागिरि नगरपालिका। यसरी विभिन्न निकायमा पर्ने उजुरीहरूलाई नगरपालिकाले कार्यपालिकाको बैठकमा राखेर तथ्य प्रमाणहरूका आधारमा पहिचान गरी आवश्यक सूचना दिने र आन्तरिक कारवाहीको व्यवस्था समेत मिलाएको नगर प्रमुख घनश्याम गिरीले बताउनुभयो।
हामीले धेरै गर्ने कामहरू, क्रियाकलापहरू चाहिँ ऐन नियमावली, कार्यविधिहरू, निर्देशिकाहरू बनाएर जुनसुकै कामहरू गर्नु पर्दाखेरि नि हामीले त्यो ऐन निर्देशिका बनाएर मात्रै गर्ने गरेका छौँ। र त्यो निर्देशिका बनाउँदा बनाउँदै पनि कहीँ अप्ठ्यारो पर्यो अथवा त्यसलाई असिलो भयो अथवा त्यसलाई चाहिँ केही सुधार गर्नु पर्यो, संशोधन गर्नु पर्यो भने हामीले त्यसलाई संशोधन गर्दै व्यवस्थापन गर्दै लगिआएका छौँ र अहिले पनि हामी त्यो प्रक्रिया जारी गरेका छौँ। र त्यति हुँदाहुँदै पनि नगरवासीहरूको उजुर त परिरहेकै छ, धेरै परिरहेको छ होइन। जस्तै हामीले भन्नुपर्दाखेरि 2079-80 को आर्थिक वर्षमा नै हामीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगभग लगभग 52वटा जति उजुर परेको थियो, त्यसलाई हामीले 44वटा फर्चुर गरिसकेका छौँ। त्यो सतर्कता केन्द्रमा पनि उजुरी पर्छ, हामीले त्यहाँबाट पनि उजुरी आउँछ, त्यहाँ चाहिँ 4वटा परेको थियो, 4वटाको उजुरी हाम्रो फर्चुर भएको छ। अनि सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा पनि उजुर पर्छ, त्यहाँ पनि हाम्रो 3टा चाहिँ उजुर परेको थियो, 3वटा चाहिँ हाम्रो लगभग लगभग त्यहाँ समाधान भएको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट पनि हामीलाई एउटा उजुर आएको थियो, त्यो उजुर पनि हामीले त्यसलाई समाधान गरेर त्यो पनि पुरा गरिसकेका छौँ। अनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पनि हामीलाई एउटा उजुरी आएको थियो, जसको पनि हामीले उजुर पुरा गरिसकेका छौँ। यसरी लगभग लगभग हामीले गत आर्थिक वर्षमा सबै निकायबाट, त्यसमा फेरि सामान्य हेलो प्रधानमन्त्री हेलो चन्दा उसबाट आउँछ हामीलाई, प्रधानमन्त्री कार्यालयबाट, हेलो सरकारबाट पनि आउँछ। त्यो प्रधानमन्त्री कार्यालयबाट आएको उजुरलाई पनि हामी डाइरेक्ट नै त्यसलाई चाहिँ फोनबाट आएको उजुरलाई, त्यसमा उसमा आएको उजुरलाई हामी सिधै त्यसलाई चाहिँ कार्यान्वयनमा जान्छौँ, जो लिखितमा पनि हुँदैन आउँछ। र कतिपय कुराहरू चाहिँ हामी लिखितमा पनि आएको हुन्छ, स्थानीय नागरिकहरूले जुन हामीलाई लिखितमै पनि यहाँ आएर उजुर दिनुहुन्छ, लिखितमा आएको उजुर चाहिँ हामीले एउटा फाइलिङ गर्छौँ म चाहिँ। र नगर प्रमुखको सचिवालयमा हामीले गुनासो व्यवस्थापन समिति भनेर हामीले गठन गरेका छौँ, राखेका छौँ मैले। त्यसले चाहिँ तत्काल कानुनी प्रक्रियाबाट जानुपर्ने त कानुनी प्रक्रियाबाट आउनुपर्ने प्रक्रियामा जान्छ, तर सिधा तत्काल चाहिँ दिनुपर्ने न्यायको सन्दर्भमा चाहिँ र त्यसको उजुरीको सन्दर्भमा चाहिँ हामी तत्कालै फास्ट ट्र्याकबाट चाहिँ हामी त्यसलाई चाहिँ सम्बोधन गर्छौँ।
15वटा वडा रहेको यस नगरपालिकाको सेवा प्रवाहलाई समय सापेक्ष सूचना प्रविधि मैत्री बनाउँदै लगेको प्रमुख गिरीले बताउनुभयो। उहाँले आफू पहिलो कार्यकालमा नीति निर्माण र कानुन निर्माणमा लागेको बताउँदै अहिले सुशासनलाई केन्द्रमा राखेर काम गर्न सबैलाई निर्देशन गरेको बताउनुभयो। निर्वाचनको समयमा नहुने कामका प्रतिबद्धता नगरेका कारण पनि आफूलाई काम गर्न सहज भएको प्रमुख गिरीले बताउनुभयो।
नयाँ नयाँ ढङ्गका समस्याहरू चाहिँ प्रत्येक प्रक्रियामा आइरहेकै हुन्छ। जस्तो हामीले एउटा कुनै प्रक्रिया सुरु गऱ्यौँ, त्यसमा नयाँ किसिमको समस्या आउँछ होइन, त्यो नयाँ किसिमको समस्यालाई कसरी हल गर्ने भन्ने दायित्व पनि फरक फरक हुन्छ। जस्तो हामीले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गतबाट हामीले खानेपानी ऐन ल्याएका छौँ, अब शिक्षा ऐनहरू व्यवस्थापन गर्दैछौँ, सहकारीको समस्या आइरहेको छ होइन, त्यो नयाँ नयाँ समस्याहरू आएर नयाँ नयाँ हामीलाई चाहिँ समस्याहरूको उजुरहरू परिरहेको अवस्था पनि छ। तर मलाई लाग्छ हिजो चन्द्रागिरि नगरपालिकामा म पहिलो कार्यकालमा हुँदाखेरिको अवस्थामा सबैको साथ र सहयोगबाट अब न्यूनीकरण निर्मूलै भन्ने सम्बन्धमा त त्यो म भन्न सक्ने अवस्था रहेन, तर न्यूनीकरण गर्ने क्रममा चाहिँ हामी कटिबद्ध थियौँ। तर कस्तो देखिन्छ भने नागरिकमा चाहिँ अहिले कसैले एउटा सामान्य उजुर पऱ्यो कि त्यो साँच्चीकै भयो हो कि हुने हो कि साँच्चै नै हो कि भने जस्तो त्यसको सत्य तथ्य प्रक्रियागत ढङ्गले जानुपर्ने, कानुनी समस्याबाट त्यसलाई हल गर्नुपर्ने, विभिन्न निकायबाट त्यसलाई सम्बोधन गर्नुपर्ने, हल गर्नुपर्ने कुराहरूको चाहिँ त्यो नबुझिकन सामाजिक सञ्जालमा आएकै भरमा पनि त्यो हो नै हो कि भन्ने किसिमको जुन गएको छ त्यस्तो कुराहरूमा चाहिँ हामी त्यसमा ध्यान दिएका छैनौँ। र जुन जेन्युन ढङ्गबाट आएको छ र त्यो चाहिँ ती उजुरलाई पनि हामी सम्बोधन गरेका छौँ। तर ती उजुरलाई चाहिँ हामी सम्बन्धित निकाय कसको दोषी अथवा कहाँ कसले के गरेको होइन, कसको तर्फबाट यो कमजोरी भएको, त्यसमा चाहिँ हामी नगरपालिकाले मिहिन ढङ्गबाट हामी छानबिन गरेका छौँ। र अहिलेसम्म त्यस्तो कारवाही प्रक्रियामा परेकाहरूलाई हामीले चाहिँ सचेत गराउने, निलम्बन गराउने अथवा त्यसलाई चाहिँ दायित्वबाट हटाउने त्यो कुराहरू हामीले गरेका छौँ। र त्यस्तो हुन नदिनुको लागि सम्बन्धित प्रशासनका कर्मचारी साथीहरू, जनप्रतिनिधिहरूलाई समय समयमा हामी सचेतता कार्यक्रम ल्याउँछौँ, सचेत गराएका छौँ र त्यसपछि त्यसका तालिम गोष्ठीहरू पनि गराउँछौँ र अख्तियार लगायत अरू विभिन्न केन्द्रबाट पर्ने कस्ता कस्ता किसिमका उजुरहरू पर्छन् त्यो उजुरका सन्दर्भमा उदाहरणसहितका सम्बन्धित विज्ञहरूबाट र सम्बन्धित निकायहरूबाट पनि हामी त्यहाँलाई प्रशिक्षित गराउने, प्रशिक्षण दिने कामहरू चाहिँ हामीले गर्दै आएका छौँ।
स्थानीय सरकारले गर्ने काममा कतिपय दुःख दिने नियतले पनि उजुरी दिने प्रवृत्ति बढेको भन्दै नगर प्रमुख गिरीले आफूहरूले गर्ने काममा अधिकतम सुशासन होस् र भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती एवं गुणस्तरहीन काम नहोस् भन्ने कुरालाई प्राथमिकतामा राखेको बताउनुभयो। नगरपालिकाले प्रदान गर्ने अनुदानलाई लाभग्राही मैत्री बनाउन आफूहरूले उत्पादनमा आधारित अनुदान र कार्य सम्पन्न भएपछि मात्रै कार्य सम्पन्नको विवरण हेरेर र तथ्य प्रमाणहरू हेरेर मात्रै अनुदान प्रदान गर्ने परिपाटीको विकास गरेको बताउनुभयो।
नगरपालिकाले उपलब्ध गराएका अनुदान, विकासका योजनाहरू, कार्ययोजनाहरू, निर्माणका पूर्वाधारहरू र अन्य कार्यक्रमहरूमा जुन नगरपालिकाले उपलब्ध गराएको छ यहाँ एकदमै प्रक्रियागत ढङ्गले जान्छ र त्यो चाहिँ अनुगमन हुन्छ र सबै त्यो अनुगमन भएर सबै त्यहाँ ओके ठिक भएर आइसकेपछि मात्रै यहाँबाट भुक्तानी हुन्छ र हामी कहाँ अनुदान अगाडि जाँदैन, काम सम्पन्न भइसकेपछि मात्रै अनुदान जान्छ। हाम्रो चाहिँ फरक छ। हामीले जति 50 लाखको काम गर्नुहोस्, चाहे 1 करोडको काम गर्नुहोस्, चाहे 5,000को काम गर्नुहोस्, चाहे 5 लाखको काम गर्नुहोस्, त्यो काम पहिला यहाँ स्वीकृत गर्नु पर्यो, सम्झौता गर्नु पर्यो, पहिला बजेट छुट्याउनु पर्यो, त्यसपछि सम्झौता गर्नु पर्यो। सम्झौता गरेपछि उनीहरूले समिति बन्छ, समितिले काम गर्छ, काम गरिसकेर सबै काम सकिसक्यो त्यो पहिला आफैले हाल्न गर्नुपर्छ अथवा कहीँबाट सहयोग जुटाएर गर्नुपर्छ अथवा उधारमा गर्नुपर्छ, तपाईँ जे गरेर गर्नुहोस् तपाईँहरू गर्नुहोस्। र काम सम्पन्न भएपछि भुक्तानीको लागि आउँछ। भुक्तानीको लागि आइसकेपछि उपमेयरज्यूको नेतृत्वमा अनुगमन जान्छ र सम्बन्धित निकायबाट अनुगमन जान्छ, वडाबाट पनि जान्छ। त्यो अनुगमन भएर यो काम गरेको ठिक छ र मूल्याङ्कन अनुसारबाट काम ठिक छ भनिसकेपछि त्यो ठिक छैन भने पनि जसुकै माग गरे पनि त्यो मूल्याङ्कनको आधारबाट पैसा पाउँछ। यदि काम ठिक छैन भने चाहिँ त्यसको भुक्तानी हुँदैन, ठिक छ भनिसकेपछि त्यो मूल्याङ्कनको आधारबाट भुक्तानी जाने प्रक्रिया छ। हामीसँग अगाडि अनुदान दिने भन्ने चलन छैन।
कतिपय स्थानीय तहहरूमा शिक्षा क्षेत्रको अधिकार प्राप्त भएसँगै जनप्रतिनिधिहरूले हस्तक्षेप गरेको आरोप पनि आउने गरेको छ। यस विषयमा आफूहरूले विद्यमान नीति, विधि र कानुनहरूलाई आधार बनाएर राम्रोलाई प्राथमिकतामा राखेर शिक्षा क्षेत्रको सुधारका लागि काम गरिरहेको उहाँले बताउनुभयो।
हाम्रो नगरपालिकामा कुनै पनि विद्यालय व्यवस्था समिति गठन हुँदाखेरि प्रचलित नियम, शिक्षा नियमावली अनुसार जे छ कार्यविधि छ त्यो कार्यविधि अनुसार हामीले गठन गरेका छौँ। अभिभावक भेला गर्ने, अभिभावकबाट चाहिँ त्यो प्रतिनिधि 4 जना छान्ने, त्यो अनि समिति गठन गर्ने, त्यसमध्येबाट अध्यक्ष छान्ने, त्यो प्रक्रियागत ढङ्गले हाम्रो चाहिँ नगरपालिकामा विद्यालय व्यवस्था समिति गठन गरेका छौँ र त्यसमा कुनै पनि अलि अवरोध भएको छैन। अब काहीँ काहीँ त्यस्तै समस्या भयो भने पनि समझदारीमा गएको छ, अहिलेसम्म त्यो भोटिङको प्रक्रियामा गएको छैन। जहाँसम्म करारका शिक्षक लगायत अरू कर्मचारी भर्ना गर्ने प्रक्रियामा छ, हाम्रो नगरपालिकामा कुनै पनि शिक्षक यहाँले बुझेर हेर्नुहुन्छ, कुनै पनि शिक्षक खाली भयो भने त्यसको प्रक्रियागत ढङ्गले सूचना प्रकाशित गर्नुपर्छ। सूचना प्रकाशित गरिसकेपछि सम्बन्धित तोकिएका मापदण्ड अनुसार क्वेसन तयार हुन्छ। त्यो क्वेसन तयार भएर सम्बन्धित को को बस्नुपर्ने विज्ञ, कर्मचारी व्यवस्थापन अथवा के के गर्नुपर्ने त्यसको क्राइटेरिया छ, त्यो क्राइटेरियाभित्रबाट त्यहाँ समिति एउटा गठन हुन्छ। त्यो समिति लिखित परीक्षा लिन्छ, लिखित परीक्षाबाट अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ताबाट मात्रै छनौट भएर हामी भर्ना प्रक्रियामा जान्छौँ। यद्यपि सानो कार्यक्रमलाई पनि सानो आया भर्ना गर्नुपर्ने अथवा चाहिँ सामान्य एउटा बाल विकासको सामान्य कर्मचारी भर्ना गर्नु पऱ्यो भने पनि हामीले त्यो व्यवस्थापन चाहिँमा चाहिँ कुनै कमी कमजोरी गरेको छैन। किनभने कसैको उजुर पऱ्यो भने त जवाफदेही त नगरपालिका हुनु पऱ्यो अथवा सम्बन्धित विद्यालय हुनु पऱ्यो। त्यही कारणले हामीले त्यो विद्यालयमा कुनै पनि कर्मचारी भर्ना गरेर खाली भएकोमा चाहिँ खालीमा करार कर्मचारी गर्नु पऱ्यो, खाली भएको शिक्षकहरू भर्ना गर्नु, अस्थायी भर्ना गर्नु पऱ्यो भने नेपाल सरकारले तोकेको मापदण्डको र शिक्षा नियमावली तोकेको मापदण्डको लागि मात्रै पुरा गरेर हामीले भर्ना प्रक्रिया गरेका छौँ।
धेरै पालिकाहरूले अहिले भौतिक विकासमा उच्च गतिका साथ काम गरिरहेका छन्। पालिकाहरूले गर्ने विकास निर्माणका विषयमा होस् वा अन्य कार्यक्रमको बारेमा उजुरी परिरहेका पनि छन्। यसै विषयमा चन्द्रागिरि नगरपालिकाले गर्ने विकास निर्माण र प्रदान गर्ने अनुदान लगायतका कार्यक्रमको गुणस्तरीयताका बारेमा अनुगमन र मूल्याङ्कन कसरी भइरहेको छ भनेर हामीले नगरका उपप्रमुख बसन्ती श्रेष्ठलाई सोधेका छौँ।
अनुगमनको पाटोमा भन्दाखेरि अनुगमनलाई हामीले सुरुमा अब यहाँबाट सम्झौता हुने बेलामा त्यो ठाउँ हो कि होइन त, जस्तै योजना राख्ने बेलामा जस्तै यो बाटो ढलान गर्नु छ भनेदेखि यहाँबाट चाहिँ त्यो ठाउँमा फोटो खिच्ने हो, फोटो हामीले माग्छौँ त्यहाँबाट कुन ठाउँमा त्यो ठाउँमा काम हो कि होइन, गर्नुपर्ने हो कि होइन भने पहिलो पाटो त हामीले त्यहाँको फोटो लिन्छौँ। त्यहाँबाट फोटो लिइसकेपछि अब त्यहाँ अब हामीले त्यहाँनिर योजना त्यो काम गर्दा गर्दैको पनि हामीले त्यहाँ फोटो खिच्न लगाउँछौँ। काम गर्दा गर्दै हाम्रो वडाको प्राविधिक त इन्जिनियर त्यहाँ भइहाल्छ। त्यसपछि हामीले कहिलेकाहीँ हाम्रो नगरको इन्जिनियर पनि त्यहाँ क्वालिटी क्वान्टिटी छ कि छैन भने चाहिँ हामीले त्यहाँनिर चाहिँ हामीले प्राविधिक पनि हामी पठाउने गरेछौँ भनेदेखि कहिलेकाहीँ म आफै पनि स्वयं पनि म जान्छु र त्यसै वडाका जनप्रतिनिधिहरूलाई पनि त्यहाँ कस्तो खालको काम भएको छ भनेर चाहिँ हामी त्यहाँ चाहिँ हेर्नको लागि वडाका जनप्रतिनिधिहरूलाई पनि हामीले पठाउने काम चाहिँ हामीले गरेका छौँ। अब त्यसको साथसाथै त्यो काम भइसकेपछि हामीले अब हामी त्यहाँनिरको त्यो क्वालिटी क्वान्टिटी अब भनौँ न त्यहाँ अब त्यो क्वालिटीको काम भएको छ कि छैन भने हेर्नलाई हामीले त्यहाँबाट ल्याब टेस्ट कोर कटिङ गरेर ल्याब टेस्टमा पनि हामीले पठाउने गरेका छौँ। अब हुन त प्राविधिकलाई जति हामीसँग ज्ञान चाहिँ नहुन सक्छ, तर पढेर अथवा पढेर भनेर भन्ने हुन्छ नि। अब हामी त्यो फिल्डमै जाँदाखेरि जस्तै रोडाको अब जस्तै कुनै बाटो ढलान भइरहेको छ, त्यहाँ त 1 2 3 भन्ने त हामीले त थाहा त छ नि, हामी त्यहाँ बसेर त्यो पनि हेर्छौँ कि। जस्तै अब डन्डी बाँध्दाखेरि अब कति 4 अथवा 6 इन्च त्यो छुट्याउनु भने त्यो त हामी त हेर्न सक्छौँ नि। जस्तै रोडा बालुवा ढुङ्गाको होइन त्यो सिमेन्टीको त्यो त थाहा हुन्छ नि, हामीले क्वान्टिटी त थाहा हुन्छ नि, त्यो पनि हामी हेर्छौँ। अनि त्यही फिल्डमै पनि अब प्राविधिकलाई हामीले खटाएको भएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हाम्रो चन्द्रागिरि नगरपालिकामा चाहिँ प्राविधिकले अब यस्तो फल चाहिँ हामीले भेटेको छैन, गर्नुभएको पनि छैन।
स्थानीय तह नागरिकको नजिकको सरकार वा सेवा लिने कार्यालय हो। स्थानीय तहबाट प्रवाह हुने सेवालाई समय सापेक्ष सेवाग्राही मैत्री र सहज बनाउन प्रशासनिक नेतृत्वले पनि भूमिका खेल्नुपर्ने देखिन्छ। यसै विषयमा आफूहरूले पालिकाका 15वटै वडाबाट प्रवाह हुने सेवालाई प्रभावकारी बनाउन सबै कर्मचारीहरूको नियमित बैठक, समीक्षा र सुधारका विषयमा छलफल चलाउँदै आएको प्रमुख प्रशासकीय अधिकृत हेमराज अर्यालले बताउनुभयो।
नगरपालिकाभित्रबाट र नगरपालिकाकै विङ्सको रूपमा रहेका वडा कार्यालयहरूबाट सम्पादन हुने सेवाको लागि विशेष गरी कर्मचारी अथवा प्रशासनबाट प्रवाह हुने सेवालाई प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर मैले केही रणनीतिहरू अवलम्बन गरेको छु। खास गरी हामी सेवा प्रवाहको सन्दर्भमा जे काम हामी दैनिक रूपमा सम्पादन गर्छौँ ती सम्पादन गरेका कामहरूको साप्ताहिक रूपमा त्यसलाई समीक्षा गर्ने काम गर्छौँ। विशेष गरी नगरपालिकाभित्र हरेक आइतबार बिहान 9:45 बजे सबै शाखा प्रमुखहरूसँग हामी बैठक बस्छौँ र त्यो हप्ता सम्पादन गरेका कामहरू र आगामी दिनमा सम्पादन गर्नुपर्ने कामहरू, हप्ताभरिको काम के काम गर्ने भनेर एउटा योजनाबद्ध तरिकाले हामी अगाडि बढिरहेका हुन्छौँ। त्यसै गरी वडा कार्यालयहरूबाट सबै वडा सचिवहरूलाई प्रत्येक महिनाको अन्तिम शुक्रबार अफिस समय पछाडि हामी बैठक बस्छौँ र उहाँहरूले मासिक रूपमा सम्पादन गरेको क्रियाकलापहरू के कस्तो रूपमा सम्पादन गर्नुभएको छ, त्यसका समस्याहरू कस्ता खालका समस्या सिर्जना भएका छन् र त्यसबाट चाहिँ कसरी हामी त्यो समस्या समाधान गर्न सकिन्छ भनेर आगामी दिनको खाका समेत तयार गरेर जाने त्यो कार्यको चाहिँ सुरुवात गरेका छौँ। त्यो सँगसँगै नियमित रूपमा चाहिँ म विभिन्न वडा कार्यालयहरूमा म र कहिलेकाहीँ प्रशासन शाखा र सम्बन्धित अन्य सम्बन्धित शाखाहरू जस्तै राजस्व शाखा, प्राविधिक शाखा समेतको समन्वयमा हामी सबै वडा कार्यालयहरूबाट सम्पादन हुने सेवाको अनुगमन निरीक्षण गर्ने काम पनि नियमित रूपमा चाहिँ गरिरहेका छौँ।
विभिन्न निकायहरूबाट चन्द्रागिरि नगरपालिकाको विषयमा परेका उजुरी र गुनासोहरूका बारेमा जानकारी आउन साथै आफूहरूले उच्च महत्त्वका साथ तत्काल आवश्यक कारबाहीका लागि संयन्त्र निर्माण गरेर नै सुनवाई गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत अर्यालले बताउनुभयो।
गत आर्थिक वर्षको सन्दर्भमा कार्य सम्पादनको सन्दर्भमा चन्द्रागिरि नगरपालिकामा विशेष गरी अख्तियारका चाहिँ केही उजुरीहरू परेका छन्। यहाँले भने जस्तो 27 प्लस उजुरीहरू चाहिँ यहाँ छन्। अख्तियारबाट आउने उजुरीहरू मात्रै नभइकन हामीले कार्यालयमा आउने सेवा प्रवाहसँग सम्बन्धित उजुरीहरूलाई प्राथमिकताका साथ चाहिँ काम गरेका छौँ। किनभने हाम्रो अल्टिमेट उद्देश्य भनेको नागरिकले सेवा प्रवाह, सेवा राम्रोसँग प्राप्त गरून्, सुशासन चाहिँ प्रत्याभूति हुन सकोस् भन्ने हाम्रो चाहिँ मूल ध्येय उद्देश्य नै त्यही रहेको हुन्छ। तीमाथि अख्तियार जस्तो नियामक निकाय, नियन्त्रण गर्ने निकायबाट आएका उजुरीहरूलाई हामीले प्राथमिकताका साथ चाहिँ काम गरेका हुन्छौँ। विशेष गरी यहीँबाट सम्पादन गर्नुपर्ने गरी पठाएका उजुरीहरूको सन्दर्भमा चाहिँ प्रशासन शाखा प्रमुखको नेतृत्वमा एउटा कमिटीको गठन भएको छ र उहाँ प्रशासन शाखा प्रमुख लगायतको त्यो कमिटीले तत्कालै यो एक हिसाबले भन्दाखेरि चाहिँ यो ऱ्यापिड रेस्पोन्स टिम जस्तो पनि हो, आएका उजुरीहरूलाई तत्कालै फर्स्यौट गर्नुपर्छ भनेर हामीले त्यसरी प्रशासन शाखाको नेतृत्वमा काम गरिरहेका छौँ र आवश्यकता अनुसार चाहिँ प्रमुख प्रशासकीय अधिकृतले पनि नियमित रूपमा त्यसको अनुगमन गर्ने र तत्क्षणमै के काम भएको छ, कस्तो खालको विषयमा उजुरी परेको छ र त्यसमा संलग्न हुने कर्मचारीहरूको अवस्था के छ, त्योसँग सम्बन्धित कार्य सम्पादनमा चाहिँ कहाँनिर त्रुटि भएको छ भनेर हामीले त्यसलाई चाहिँ तत्कालै त्यसको निराकरण गर्ने काम चाहिँ गरिरहेका छौँ।
त्यसो त महालेखा परीक्षकको कार्यालयले चन्द्रागिरि नगरपालिकाको विषयमा पनि धेरै कमी कमजोरी औल्याउँदै सुधारका लागि सुझाव दिएको छ। बेरुजु घटाउनु पर्ने, भौतिक स्रोत साधनको लगत राख्नुपर्ने, भत्ता अनुदान लगायतका विषयमा पुनर्विचार गर्नुपर्ने, बढी भुक्तानी भएका विभिन्न शीर्षकको रकम फिर्ता गराउनु पर्ने लगायतका सुझावहरू महालेखाले दिएको छ। यस विषयमा पनि आफूहरूले सुधारका लागि कार्य सुरु गरिसकेको प्रमुख प्रशासकीय अर्यालले बताउनुभयो।
विशेष गरी महालेखा परीक्षक जसले चाहिँ वार्षिक रूपमा लेखा परीक्षण गर्छ, लेखा परीक्षण मात्र नभइकन त्यो सँगसँगै व्यवस्थापकीय परीक्षण पनि महालेखा परीक्षकको प्रतिवेदनमा व्यवस्थापकीय नियन्त्रण र व्यवस्थापकीय परीक्षणसँग सम्बन्धित विषयमा पनि धेरै सुझावहरू प्राप्त भएका हुन्छन्। विशेष गरी म यस नगरपालिकामा आइसकेपछि मेरो कामको सुरुवात भनेको महालेखा परीक्षकले गत आर्थिक वर्षमा हामीलाई दिएको प्रतिवेदनमा सुझावहरू के के छन्, त्यसका बेरोजहरू के के छन्, त्यसबाट चाहिँ मैले सुरुवात गरेको छु। र मैले अघि यहाँलाई भने जस्तै हरेक हप्ता बस्ने शाखा प्रमुखहरूको बैठकमा मैले सुरुवात नै त्यस महालेखा परीक्षकले प्रदान गरेका सुझावहरूबाटै हामी सुरुवात गर्छौँ। अब ती सुझावहरू कतिपय सुझाव चाहिँ कार्यपालिकामा गएर कार्यविधि बनाएर चाहिँ काम कार्यान्वयन गर्नुपर्ने हुन्छ। कतिपय सुझावहरू चाहिँ हाम्रो दैनिक कार्य सम्पादनका सिलसिलामा हुन सक्ने त्रुटिहरू, कमजोरीहरूका कारणले हुनसक्छ। कतिपय सुझावहरू कार्यान्वयन गर्नको लागि चाहिँ विगतमा कर्मचारीहरूले गरेको कमजोरी, कतिपय क्षमताको अभावको कारणले, विज्ञताको अभावको कारणले पनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामी त्यही सुझावको आधारमा, महालेखाको सुझाव, त्यसै गरी चाहिँ अख्तियारबाट प्राप्त भएका चाहिँ सुझावहरूकै आधारमा हामीले त्यस तत्कालै त्यसलाई चाहिँ के गर्न सकिन्छ भनेर सम्बन्धित कर्मचारीहरू, सम्बन्धित शाखा प्रमुखहरूसँग बसेर त्यसलाई चाहिँ त्यो सुधारलाई कार्यान्वयन गर्ने रणनीतिको रूपमा अगाडि बढेका छौँ। जस्तै कतिपय कुरा चाहिँ वडा कार्यालयहरूमाबाट सम्पादन गर्ने क्रियाकलापको सन्दर्भमा पनि अख्तियारबाट विभिन्न खालका सुझावहरू चाहिँ प्राप्त हुने गरेका हुन्छन्। कुनै उजुरीको आधारमा र यस्ता खालका उजुरी पुनः नआउन् भन्ने हिसाबले अख्तियारबाट पनि सुझाव प्राप्त भएका हुन्छन्। हामीले ती सुझावहरूलाई सम्बन्धित वडा सचिवहरू, सम्बन्धित वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू समेत उहाँहरू समेतको संलग्नतामा नियमित रूपमा उहाँहरूसँग समन्वय गरेर अगाडि बढिरहेका छौँ।
चन्द्रागिरि नगरपालिकाले प्रवाह गरिरहेको सेवा प्रवाह, विकास निर्माण लगायतका कामहरूको बारेमा नागरिक समक्ष पुगेर हामीले सोधेका छौँ, समग्रमा नगरपालिकाको कामलाई कसरी हेरिरहनु भएको छ?
समग्रमा यस चन्द्रागिरि नगरपालिकाको सम्पूर्ण पदाधिकारीहरूलाई म विशेष गरी म यहाँको लोकल भएको हैसियतले चिन्दछु पनि र यसमा अहिले जनप्रतिनिधिहरूले सक्रिय रूपमा काम गरिरहेछन्, जनताका सुख दुःखमा साथ दिइरहेछन्। मैले टोल टोल गाउँ गाउँमा गएर जनप्रतिनिधिहरू खटिएको मैले देखिरहेको छु। यहाँ समग्रमा हेर्दा चन्द्रागिरि नगरपालिकाको कार्यक्रममा सम्पूर्ण नगरबाट राम्रै गरेको जस्तो लाग्दछ।
एकदमै पक्कै पनि भएको छ। योभन्दा पहिला चाहिँ उहाँ नै के अरे हाम्रो मेयर साहब नै प्रमुख हुनुहुन्थ्यो। त्यति बेलाको अवस्था चाहिँ यहाँ चाहिँ धेरै ठाउँमा विकासै थिएन, बाटो जताततै कच्ची थियो, शिक्षाका कुराहरूमा पनि त्यति राम्रो थिएन। अहिले चाहिँ धेरै ठाउँमा सामुदायिक विद्यालयहरू देखाएर विभिन्न किसिमका शैक्षिक के अरे संस्थाहरू खुलेका छन्। अहिले चाहिँ स्वास्थ्यको हिसाबले पनि एकदमै राम्रो छ। यहीँ चाहिँ हाम्रो चन्द्रागिरीमै एउटा ठुलो हस्पिटलको पनि निर्माण गरेको छ। धेरै चाहिँ मठ मन्दिरहरू, इतिहासका कुराहरू सबै ल्याएको छ। अहिले चाहिँ एकदमै राम्रो गरेको छ।
अहिलेसम्मको भनौँ न 5 वर्षको हेर्दाखेरि यहाँ निकै नै राम्रो भइरहेछ। सडक बन्ने ढलहरूदेखि लिएर हरेक चिजको चाहिँ नि निकै राम्रो बनिरहेछ, निकै द्रुत गतिमा बढिरहेछ। यसको चाहिँ नि कर्मचारीले दिने सुविधा पनि निकै राम्रो नै छ भन्नुपर्छ। यहाँ हाम्रो चन्द्रागिरि नगरपालिकाको सबैसँग समन्वय हुन्छ होइन, राम्रो भइरहेछ। हजुर, राम्रै छ सबै।
योभन्दा धेरै राम्रो कामहरू गर्नुपर्छ। जति अहिले बनिरहेछन् तीभन्दा पनि अब यो अझ राम्रो चाहिँ गऱ्यो भने राम्रो होला जस्तो लाग्छ मलाई। अब बाटोघाटो भयो, सडक निर्माण भयो होइन, अब बत्ती लाइटको कुरा भयो। अब हजुरको यो अब अहिले नयाँ के छ भने अब यो सबै आफ्नो एउटा टोल टोलमा वाइफाईको सुविधा दिएको छ अहिले नयाँ, यो 10-15 दिन अगाडिको कुरो हो यो। हरेक वडामा वडाको पनि टोल टोल गाउँ गाउँ लगभग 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 10, 15, 20, 25 घरलाई नै सेवा दिने हिसाबले त्यो गरेको छ। त्यो एकदम राम्रो सराहनीय नै काम मान्नुपर्छ।
नागरिकले देख्ने विकास समृद्धि सँगसँगै संस्थागत सुशासन, सेवा प्रवाह र चेतना अभिवृद्धिको कामलाई पनि पालिकाले व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सके नागरिकबाट पालिकाको समृद्धिका लागि रचनात्मक सुझाव प्राप्त गर्न अझै सहज हुने देखिन्छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न निकायले गरेको प्रयास र पहलका केही उपलब्धि र सफलताहरू र केही नतिजाहरू देखिन थालेका छन्, जसले सुशासन प्रवर्धन सँगसँगै भ्रष्टाचार नियन्त्रण र गुणस्तरीय विकास निर्माण सँगसँगै कहीँ कतै भएको कमी कमजोरीका विरुद्ध समग्रतामा आवाज उठ्न थालेको छ। यो पनि एउटा सकारात्मक पक्ष र पाटो हो। तपाईँले कहीँ कतै भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध कमसेकम आवाज उठाउनुहोस्, त्यसले सकारात्मक परिणामका लागि सहयोग पुग्छ। यति भन्दै आजको कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।